आजको यात्रा चाहिँ हामी सुरुङ्गामा रहेको लोटस रिसोर्ट, यो निकै नै भाइरल पनि छ, त्यहाँको लागि जाँदैछौँ। र हामी अहिले दमकबाट चाहिँ हाम्रो यात्रा सुरु गर्दैछौँ। दमकबाट सुरुङ्गा हुँदै हामी चाहिँ लोटस रिसोर्ट पुग्नेछौँ। हामी पर्यटकीय स्थल माइधार चाहिँ पुल क्रस गर्दैछौँ। लगभग लगभग अब हामी सुरुङ्गाको नियरली आइपुगिसकेको अवस्था छ। हामी अहिले माइधार चाहिँ क्रस गर्दैछौँ। हामी अहिले सुरुङ्गा बजार आइपुगिसकेका छौँ र तपाईँले अब देख्न सक्नुहुन्छ, हामी लेफ्ट साइडपट्टि दमकबाट आउँदा लेफ्ट साइडतर्फ चाहिँ हामी मेन सुरुङ्गा बजारबाटै चाहिँ लेफ्ट साइडपट्टि लाग्नेछौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ र त्यो बाटो चाहिँ तपाईँ सिधै अगाडि जानुभयो भने चाहिँ तपाईँको यो नेपाल ब्याङ्क रोड मार्ग पनि भनिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटो हुँदै हामी सिधै गएर अलिकति अगाडि गएपछि तपाईँको लेफ्ट नै मोडिनु पर्ने हुन्छ। त्यसपछि हामी लोटस रिट्रेट पनि हुन्छ, रिसोर्ट पुग्नेछौँ। कच्ची बाटो चाहिँ थोरै रहेको छ, त्यो पनि अब निर्माणाधीन अवस्थामा छ र छिट्टै अझै सुन्दर बन्ने चाहिँ तयारीमा छ। बाटो एकदमै सिधा पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। लगभग लगभग 500-700 मिटर को 1 किलोमिटरको रेन्जमा तपाईँ चाहिँ सुरुङ्गा बजारबाट अलिकति भित्र छिर्नुपर्ने हुन्छ। 500-700 मिटर नै होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी नियरली लोटस चाहिँ रिसोर्ट आइपुगिसकेका छौँ। हामी चाहिँ लोटस रिसोर्ट आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, ज्यादै नै सुन्दर तरिकाले डिजाइन निर्माण गरिएको छ। र आज चाहिँ के रहेछ भने भोलि यहाँको चाहिँ वेडिङ प्रोग्राम रहेछ, त्यसको लागि चाहिँ सजाउने कार्यहरू पनि भइरहेको हामीले पायौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र यहाँ फरक फरक डिजाइनमा फरक फरक तरिकाले चाहिँ प्रत्येक अब पार्टीहरू विवाहहरूको लागि भनेर सजाउने पनि गरिन्छ। र आज यो एउटा तरिकाले सजाइएको अवस्था छ जो ज्यादै नै सुन्दर रहेको छ। एउटा पार्टी प्यालेस जस्तै पनि रहेकोले यहाँ चाहिँ प्रायः जसो बिहाहरू होइन, अन्य पार्टीहरू, अन्य समारोहहरू, बर्थडे होइन, कुनै इभेन्टहरू होइन, तिजहरू भयो होइन, विभिन्न खालका हाम्रो नेपालीहरूलाई चाहिँ सांस्कृतिकहरूलाई गर्ने इभेन्टहरू भयो होइन, न्यु इयर भयो, क्रिसमसहरू भयो होइन, सम्पूर्ण इभेन्टहरूमा चाहिँ यहाँ एकदमै धेरै चाहिँ प्रोग्राम हुने गर्छ यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन एकदमै सुन्दर तरिकाले चाहिँ एउटा डिजाइन गरिएको छ, जहाँको सुन्दरता अब मैले तपाईँलाई भन्नुभयो भने तपाईँहरूले आफैले महसुस गर्न सक्नुहुन्छ। र यहाँको सम्पूर्ण म्यानेजमेन्ट सिस्टम पनि एकदमै राम्रो रहेको छ र गेस्टहरूलाई चाहिँ एउटा भगवान्को रूपमा नै सोचेर एकदमै धेरै माया ममता स्वागत सत्कार चाहिँ गर्ने सिस्टम नै रहेको छ। र ग्राहकहरूलाई भनौँ अब एउटा एकदमै धेरै चाहिँ राम्रो व्यवहार गर्ने होइन, स्वादिष्ट परिकारहरू पाइने होइन, फ्राई माछाका भेराइटीहरू पनि अत्याधिक पाइने होइन, र पार्टी हलको पनि व्यवस्थाहरू रहेको होइन, ले अति नै सुन्दर रहेको छ। बाई the way, तपाईँहरू विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट पूर्वतिर घुम्दै आउने क्रममा हुनुभएको बेलामा चाहिँ यो चाहिँ सुरुङ्गा बजारबाट अलिकति भित्र रहेको र एकदम शान्त फ्रेस वातावरण रहेको र एउटा एकाध घन्टा 2 घन्टा बसेर खाजा खान खोज्दा पनि अति नै सुन्दर ठाउँ रहेकोले आएर एकपल्ट भिजिट गर्नुहुन पनि अनुरोध गर्छु होइन। र एकदमै धेरै सफा स्वच्छ वातावरण रहेको यो लोटस रिसोर्ट मलाई चाहिँ एकदमै राम्रो लागेको कारणले गर्दा म आज यो दोस्रोचोटि लगभग लगभग यहाँ आएको छु र यहाँको परिकारहरूदेखि लिएर धेरै स्वादिष्टहरू रहेका छन्। यहाँ धेरै इभेन्टहरू प्रायः जसो भइ नै रहन्छ होइन। र उहाँहरूको यो गेस्टप्रति गर्ने व्यवहारहरू चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन। एकदमै राम्रो व्यवहार गर्नुहुन्छ जसले हामीलाई फेरि फेरि आउनको लागि उत्प्रेरित पनि गर्छ होइन, ज्यादै माया पनि गर्नुहुन्छ गेस्टहरूको लागि भनेर। त्यही कारणले गर्दा पनि हामी भनौँ नजिकै रहँदा यो क्षेत्रमा आउने, टाइम स्पेन्ड गर्ने कामहरू गरिरहेका हुन्छौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र 2-4 घन्टा आएर बस्दा होइन, तपाईँहरू अब पूर्वतिर भ्रमणमा पनि हुनुहुन्छ भनेदेखि आएर चाहिँ यहाँको भेराइटीहरूको स्वाद पनि लिन सक्नुहुन्छ भने एउटा शान्त वातावरणमा रहेर इन्जोय पनि गर्न सक्नुहुन्छ।
अन्तमा भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको भिडियोलाई म यही अन्त गर्न चाहन्छु भने आगामी दिनमा नयाँ भिडियो लिएर तपाईहरुसम्म छिट्टै नै आउनेछु।